दर्शकबिन, सौता सौता काण्ड अन्तिममा के भयो त? दर्शकबिन, अन्तिम भिडियो हेर्नुहोस्। कान्छी श्रीमती ल्याएर सुटुक्क लुकेर बसेको भेटिसकेपछि जेठी श्रीमती कतारबाट उडेर आएको छ, 3 दिन मात्रै भयो। त्यस कारणले यहाँनिर साथ बिजोग भयो। कान्छी श्रीमतीको नि पेटमा बच्चा रहेछ। अब के हुन्छ त? अन्तिम भिडियोमा केमा सहमति हुन्छ? आखिर दुइटै श्रीमतीले एकैसाथ सम्हाल्छ कि या जेठी श्रीमतीले छोडिदिन्छ कि अथवा जेठी श्रीमती लिएर जान्छ कि कान्छी श्रीमती राख्छ? यो विषयमा आज प्रष्ट कुरा हामी गर्छौँ। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। यो भिडियो सक्दो सेयर गर्नुहोला। हेर्नुहोस् त, आउनुहोस् है त, हेर्नुहोस् यो भिडियो।
के भयो, म त त्यस्तो चिनी चिनी नपाउने, अब म त त्यतिकै उयो यसरी ढाँटेर बोलिरहेको थिएँ होइन।
ओ ठिक छ, सुपर कन्या भए ठिक छ, सुपर कन्या भए ठिक छ।
बिहे गरेको कुराहरू नढाँट।
म ढाँटेको होइन।
ढाँटेको होइन नि, होइन? लु यहाँ सबै रेकर्ड भइरहेछ, उहाँले ढाँटेको होइन, मेरो श्रीमान छैन, सुपर कन्या नै हो भनेर भन्नुभएको छ। र अब हामी चाहिँ वडामा जानेछौँ होइन? तपाईँ बस्नु घरमै ल, तपाईँ यस्तो जिउमा नहिँड्नु, टेन्सन नलिनु, चिन्ता नलिनु।
हुन्छ। हुन्छ।
अब आउने सन्तानको मुहार हेर्नु होइन? लगेर अहिले भेनालाई कहाँ लगेर राख्ने?
लगेर साथसाथैमा जबसम्म उसले कबुल गर्दैन मैले यति गाडेको हो, म बिमार भएँ, छोराछोरी साह्रो भयो, म विदेश गएको पैसा 2.5 लाख, 2.5 वर्षमा पनि 1.5 लाख रुपियाँ पनि 2 लाख रुपियाँ पनि पठाएको छुइनँ, सक्दैन, ऋणै सकेको थिएन। त्यसमाथि ऊ दिदी गयो, यस्तो किन ढाँट्नु होइन, भेना विदेश गयो होइन, 2 महिना कि 3 महिनामा केटीसँग फोटो जाड्दै त भेना त पहिलादेखि सायरी लेख्ने, फोटो जोड्दै केटीसँग सायरी लेख्दै लेख्दै हाल्ने।
आमा
अनि त्यसपछि हामीलाई सबै गाउँकोलाई सबैलाई ब्लक हान्यो।
एउटा सायरी सुनौँ दाइ, सायरी सुनौँ, सायरी सुनौँ त।
सायरी त उसको त अझै यहाँ बुक बुक छ दिदीलाई, सायरी लेख्दा दिदीलाई बिहे गरेको हो नि।
बाबा, सायरीहरू यस्तो लेख्ने चाहिँ गर्नुहुन्थ्यो कहिले कहिले?
त्यो हामीलाई चाहिँ हामीले पनि भने भेना विदेश गएको यति भएको छ, किन यति छिटो छिटो यति सायरीहरू लेख्न थाल्यो, यति केटी यता मेरो होइन, कुन चाहिँ केटीले फसायो मलाई भन्यो। सायरीदेखि थाहा हुन्छ नि त, फेक केटीले भेनाले सायरी लेख्छ र त्यो केटाले आजसम्म त बुक नै छ सायरी, भेनाले अहिलेसम्म पहिला लेखेको दिदीलाई र उसले लेख्दै गरेको त सायरी चाहिँ फोटोमा जोडेर हाल्न थाल्यो। त्यसपछि पैसा नपठाउन के त्यो 6-7 महिनामा त 30,000 पठाएकोले हुन्छ त, सबै आफै सम्झिनु त।
ठिक छ, तपाईँले सायरी लेख्नु भन, सायरी लेख्नु भनेको राम्रो काम हो, तर त्यो सायरी लेख्दा लेख्दै त्यो ठाउँमा त्यो चाहिँ त्यो सायरीले चाहिँ त्यो ठाउँमा उहाँलाई चाहिँ पुऱ्याएको रहेछ अहिले होइन?
तर मैले त्यस्तो लेखेँ
ठिकै हो, राम्रो हो, त्यो भनेको ज्ञान गुणको कुरा हो।
अनि अर्को कुरा फेरि होइन,
र अहिले अब हामी के कुरा गरौँ,
त्यस्तो गर्नु थाल्यो होइन। अनि त्यति ऋण बढ्यो नि त, ऋण भनेको नि व्यवहार जानेन भने 50,000ले पनि यतादेखि उता ब्याजको स्यास ब्याजको स्यास सस्तामा गर्दाखेरि कति हुन्छ अब भन्नु त? हो त भन्नु।
कति जम्मा ऋण कति भनौँ,
लगभग दिदीले तिरेको क्यास तिरेको भनेको लगभग 20 पनि क्रस छ, तर आज चाने चुने त भेना त्योमा त अब त कति सक्छ आधी।
बिचमा चाहिँ कति उहाँहरूले चाहिँ गराउने?
मेरो 1 लाख रुपियाँ म अरू माग्दिनँ, मैले आधी अलिअलि दिन्छु
1 लाख रुपियाँ लगेको हो?
त्यो चाहिँ हो,
हो हो, यहाँ प्रत्यक्ष त्यो चाहिँ हो भनेर भन्नुभएको छ।
हो त 1 लाख रुपियाँ मलाई, तर मलाई चाहिँ एक महिनाभित्र दिन्छ भने थाहा छैन भन्नु हुँदैन कि, यस्तो थाहा छैन भन्नु हुँदैन।
त्यो अरू चाहिँ मलाई थाहा छैन।
अनि त्यो प्रमाणवाला मान्छेहरू आउँछ होला नि त नि,
आए पनि अब मैले थाहा नभएको कुरो थाहा छैन भने
होइन? भोलि होइन, तपाईँले थाहा नभएको कुरा चाहिँ नगर्नु, भोलि त्यो प्रमाण सहित आयो भने त गर्नु पऱ्यो नि त।
छोराछोरी चाहिँ तपाईँले थाहा छैन भने छोराछोरी चाहिँ कसरी यत्रो भयो, कहाँ देखेर खायो?
लेखापढी सहित आयो होइन।
मैले कन्ट्रोल गरिरहेको छु धेरै, मैले मेरो रिस नि भित्रभित्र कन्ट्रोल गरिरहेको छु, किनभने नि कुनै दिन त तपाईँ हाम्रो भेना थियो, मैले रेस्पेक्ट गरिरहेको छु होइन, कन्ट्रोल गरिरहेको छु।
आवेशमा नआउनु न,
कहाँ मैले भन्दैछु मेरो रिस धेरै कन्ट्रोल गरिरहेको छु, तर थाहा छैन भन्नु पाइँदैन। नानीहरू र आफू मर्नु आँटेको दिदीले कसरी बचाएको थियो, कसरी कहाँदेखि पैसा आयो?
उपचार गरेको रहेछ तपाईँलाई, त्यो पैसा त पाप लाग्छ हौ।
तपाईँको छोरा तपाईँको बाउले लिएर दिएको थियो?
उपचार गर्दा कति
1 रुपियाँ पैसा बिना ससुरालीमा बसेर त्यो घर पनि बनाएको थियो।
नानीहरूको उपचार गर्दाखेरि 1,25,000 चाहिँ लागेको मलाई थाहा छ।
1,25,000 कहाँदेखि ल्यायो?
ब्याज कति भयो जोड्नु?
तपाईँको
यहाँदेखि यतादेखि उता, उतादेखि उता काट्दाखेरि कसरी घर भात कहाँबाट खायो, लुगा कहाँबाट ल्यायो, औषधि उपचार कहाँबाट गर्यो?
कहाँबाट खायो? राम्रो जति कन्ट्रोल गरेर बोल्दा पनि हुँदैन नि, यसरी जति सजिलो छोड्दाखेरि पनि कान्छीसँग जोड खाएर एकछिन यहीँ गाडी राख्नु
तपाईँ आफ्नो गल्ती किन स्वीकार्नु हुँदैन? आफ्नो गल्ती किन स्वीकार्नु हुँदैन?
कहाँ जोड ठाउँले त्यसरी गर्नु हुँदैन।
राम्रो तरिकाले मिल्नु खोज्दाखेरि राम्रो तरिकाले गर्नु कि।
होइन, आफ्नो गल्ती किन स्वीकार्न मान्दैन त?
गाउँ समाजलाई भन्दैछु त तिरेको छैन, डबल तिरेको छैन भने त्यो मान्छे लिएर तिर्छु भन्दैछु नि त। यहीँ पनि एक दुईजना छ
हामीलाई के भन्छौँ भने भेना, हाम्रो विश्वास लाग्दैन भने त्यो मान्छेलाई भेटौँ।
गाउँको मान्छेले डबल डबल तिरेको, 90को डबल दिएको छ कि, 90को 1,80,000 दिएको छ एकै घरमा मात्रै, त्यस्तो 90 लिएको 1,80,000 त्यस्तै दिएको छ कि, 50को 100 दिएको छ।
हामी एक गर्दैन, हामी भोलि तपाईँले भोलि अहिले जान्छु भन्यो भने अहिले जान्छु। त्यो मान्छेसँग सोध्नु, लिएको ब्याज यतिको कति भयो सोध्नु। अनि हामी एकचोटि तपाईँलाई त्यो लिएर धेरै भयो धेरै भयो
हामी के तपाईँको त 1-2 लाख रुपियाँ खाएर मर्ने जस्तो लाग्यो? हामी आफै दुःख गर्न सकिँदैन, तर नानीहरूको पनि भविष्य हेर्नु परेन।
कस्तो लाग्यो सालीहरू?
हामीले एकचोटि होइन बारम्बार कलमा आउनु, कन्ट्याक्टमा आउनु थोरै थोरै हुन्छ। दिदी दुःख गरिरहेछ, कति सम्झाएको छौँ, कति म्यासेज हेर्नु त हुन्न आफै। बिहे गर्ने बेला त खुब ठुलो ठुलो कुरा गरेर लगेको छ, अहिले त यत्रो कान्छी लिएर यता बनाएपछि त यताको कुरा सुनिन्छ। एकजना मात्रै भए पो।
अब हामीलाई
यसले मनिताले पनि कति सम्झाएको यो नै छ।
हामीलाई त यति धेरै झुट बोल्यो, कान्छीले नि प्रत्यक्ष भनिरहेछ, कति कान्छीलाई नै झुट बोलेर लिएको छ, तपाईँले नै त्यत्रो धेरै झुट बोलेर लिएको छ भने हामीले झन् के भन्यो होला भन्नु त? तपाईँ पनि एक दुई शब्द बोलिदिनु त, किन आफ्नो गल्ती चाहिँ स्वीकार्न मान्नु हुँदैन?
होइन, त्यो कन्या केटी चाहिँ कसरी बिगार्नु भएको तपाईँले यार? कन्या केटी पो रहेछ त।
अनि सुपर गर्ने, तर हामीलाई त खै कुन मुखले हो तल त बिहे गरेको भन्यो, तर बिहे गरे नगरे त ठिकै छ।
भेना यहाँ सुन्नु, माइले एकछिन चुप लाग्यो। भेना तपाईँलाई
अरू बुढा मरेको, बुढा छोडेको, डिभोर्स भएको भए त ठिकै हुन्थ्यो, कन्या केटी बिगार्नु भएछ नि त तपाईँले त नि।
संसारको राम्री ऊ नै देख्यो, संसारको हिरो मेरै भेना देख्यो, अनि बिहे गर।
अब तपाईँले चाहिँ अब छोड्नुभयो भने उसको त जिन्दगी बिजोग हुन्छ।
हामी भनेको हेर्नु झगडा नगर्ने तरिकाले राम्रो तरिकाले मिल्ने भनिरहेको छ, तर र पनि उसले चाहिँ स्वीकार्न मान्दैन त कसरी ऋण भयो अरे। डबल तपाईँले अहिलेसम्म 1 लाख रुपियाँको यता उता गर्दाखेरि डब्लिँदैन भन्नु त 1 लाखै 7 वर्षमा कति हुन्छ? 7-8 वर्ष भइसक्यो, 1.5 लाखको नै 7-8 वर्षमा कति हुन्छ? त्यसलाई नै
अब अँगालो मारेर लानुहोस् तपाईँको भेनालाई वडातिर।
त्यत्रो धेरै डबल डबल तिर्नु पर्यो नि त, सब डबल तिर्नु पर्यो।
अँगालो मार होइन, उसलाई जुत्ताको माला लगाएर पो अँगालो मार्नु।
ए जुत्ताको माला लाउनु हुँदैन।
यसो हुनु भेनालाई एकचोटि लास्टचोटि भेना, तपाईँलाई त्यो मान्छेसँग फोनमै कन्ट्याक्ट गराइदिने कि त्यो मान्छे भेट्नुहुन्छ? तपाईँले हाम्रो कुरा विश्वास गर्नु भएन, हामीले यति तिरेको, दिदीले यति तिर्नु भयो,
एक राजेमाकोमा 80-90को कति हुन्छ डबल दिँदा?
डबल सबै डबल, सुभाषको पनि सबै डबल तिरेको छ,
सुभाषको डबल तिरेको छ, अरू नेपालको डबल, अनि के अरे माथि सबैको डबल छ क्या सबै।
2000को 4000 तिरेको छ, 1 लाख
अब डबल उहाँलाई होइन सिङ्गल तिर्नु लाउनु, डबल कहाँ छ अब सक्दैन।
त्यही त हाम्रो भनेको सिङ्गल तिरोस्, सिङ्गल तिरोस्, तर कति टाइम लाग्छ लागोस्।
चाहिएन
मेरो पनि मलाई बरु साउ साउ दियोस्, तर मलाई त 1 महिनाभित्र चाहिन्छ। मैले यत्रो वर्ष 5 वर्ष भयो होइन, मैले मेरो त 1 लाख रुपियाँ त 1 महिनाभित्र आइहाल्यो।
कति एक महिनाभित्र कति चाहिन्छ? सकिन्छ र 1 लाख रुपियाँ निकाल्नु एक महिनामा?
हगेर हुन्छ नि त्यहाँ मरेर जेसुकै गरेर छ।
गाह्रै छ जस्तो लाग्छ, गाह्रै छ।
5 वर्ष, 5 वर्षमा भयो, मैले ब्याज पनि मागेको छुइनँ, मैले
अब
एक महिनामा सकिँदैन।
पहिल्यैदेखि भनेको छु।
यता कान्छी अब बच्चा हुनु लागिरहेछ, सुत्केरी हुनु लागेछ, लगभग 10-15वटा लोकल भाले त चाहिन्छ होला।
कान्छीले पनि सुनिराख्ने, अब तपाईँहरू भनेको अब सबै हो नि त।
बोइलर खुवाएर त हुँदैन, शक्ति आउँदैन बोइलर खुवायो भने त, लोकल त
होइन।
बुढी बिमारी छ भने
चाहिन्छ।
त्यो कुरा चाहिँ कन्फर्म गरौँ न भेना, के गरौँ?
बित्तिकै 1 घन्टामा आउने
ल अब त्यो भने लु अब
फोन गरेर तपाईँलाई फोन गरेर सुनाउनु कि भनेकै कुरा लेखेकै कुरा विश्वास लाग्छ? यति वर्षमा यति पैसाको यति ब्याज भयो, डब्लियो, बुढी उता दिदी पनि बिरामी हुनुभयो होइन, त्यो एपेन्टी के अरे पथरीको अपरेसन गर्नुभयो, दिदी पनि कति धेरै त्यता पनि बिरामी, त्यताको त्यो कुरा हिसाबै छैन, कति महिना काम गर्न पाउनु भएन होइन, कति महिना काम गर्नु पाउनु भएन, कति महिना दिदीलाई गाह्रो भयो, त्यो सिचुएसनमा ऋणहरू तिर्दाखेरि डब्लियो होइन, तपाईँहरू
होइन, झन् चुप लागि बस्यो, यसो माया लाग्दो देखेर त
उहाँ पनि सोझी नै रहेछ,
हुँदाखेरिकै ऋण हुनु हो कि होइन भन्नु
होइन।
उहाँ पनि सोझो नै रहेछ, सोझो चाहिँ, तर कहाँबाट चोट्टा बुद्धि आयो क्या अहिले एक्कासी।
उहाँको। त्यस पछाडि संस्था त तपाईँलाई थाहा छ नि, संस्था सहकारी संस्था, जीवन विकास संस्था थाहा छ नि हो, त्यहाँबाट ऋण तिर्दाखेरि सबै हरजना तिराउँछ, डबल सबै डबल तिरेको छ होइन।
स्वास्थ्यको लागि
यता एक राज्यमाको अब जस्तै यत्रो वर्ष भयो नि त, यत्रो वर्ष हुँदाखेरि त सबैले डबल मागेको छ नि त, अझ डबलमा पनि अझ अगाडि साउ तिरेर ब्याज पछाडि एक वर्ष पछाडि दिएको, अझ हामीले
सबैको डबल के सबैको डबल भयो।
हो
पर्खिदियो है भनेर चाहिँ पर्खिदिएर त्यति अझ पर्ख्यो,
एउटा अब
लु तपाईँले पनि यस्तो माया प्रीति शैलीले एकचोटि सम्झाउनु, अनि जाउँ
त्योभन्दा बढी हुन्थ्यो।
शैलीले नै, मैले त म्यासेजमा पनि शैलीले नै भनेको छु। के कतिवटा शैली के माया गर्दै अझै शैली देखाउनु पर्ने?
अनि के चाहिँ गरौँ त भेना, फोन गरेर उयो
माया प्रीति शैलीले होइन, अब आफ्नो भेना हो।
म त होइन, यस्तो मैले भनेको कि अब
फोन गरेर तपाईँलाई अहिले नै नम्बर त्यतातिर सबै इन्टरनेट छ होइन, अहिले नै फोन गरेर तपाईँलाई कुरा गर्नुहुन्छ कि हामी अहिले यहाँ कसैले फोन गर्दिनँ, हामी कसैले फोन गर्दिनँ, यहाँ तपाईँलाई फोन गरेर बोलाएर को कसो कति ऋण तिरेको छ तपाईँ आफै एकचोटि कुरा गर्नुहुन्छ कि त्यता माथि जाउँ कि एक दुई दिनमा जाउँ कि वडामा
फेरि यस्तो भयो कि अब होइन,
ल कसोको लु
गएर के कुरा तपाईँ कुन तपाईँको इच्छा लो, हामीले ढाँटेको जस्तो लाग्छ भने तपाईँको इच्छा
लु इच्छा
अब फोनमै कुरा गरौँ न त।
लो।
अब
ल ठिकै छ,
फोनमा कुरा
कता
फोनमा कुरा गर्नु।
गरेर हुँदैन, भरे मिल्छु भनेर हुँदैन।
भने
हामी त यति यहाँ सबैजना छौँ नि त, यति
एकजनाले एकजना होला एकजना नहोला, तर पनि फोन ट्राई गर्ने कुरा चाहिँ गरौँ न होइन। सब
50,000 कमाउँछु भनेर अनि मिसिन किन्ने पैसा दिएको त। नानीहरू छ, नानीलाई महिनाको कति दिने? ती 3वटा नानी छ, 5-5 हजारको दरले त नि आजभोलि त टिफिन पनि आउँदैन हो। त्यो सम्झिएर कति हुन्छ महिनामा, अनि कतिखेर त ऋण तिरिसक्ने हाम्रो यहाँ मेरो त
नानीहरूलाई कति दिन्छ मन्थली महिनाको?
अब कति कमाइ मेरो हुन्छ, अब त्यो अनुसार अब भन्दैछु त मेरो 15-20 हजार धेरैमा हुन्छ।
म भनेको
यहाँ सुन्नु,
अब मान्ने भने मान्यो, नत्र अहिले राम्रो तरिकाले नभए केस पनि गर्ने हो, किनभने हामीले दिएकै हो होइन। दिँदिनँ भने मैले कति महिनै पछि नसके पनि होइन 20,000 20,000 देऊ भनेर मलाई साउ साउ देऊ, नभए आधी भए पनि देऊ भन्दा नि मानेन। अब 5 वर्ष भइसक्यो होइन। त्यसो मलाई 1 लाख रुपियाँ दियो भने एक महिनाभित्र, त्यो एक महिना कट्यो भने कसरीले ब्याजले भनेको छ त्यसरी नै हुनुपर्छ। म यतिले भन्दिनँ, आफूले नै
एक महिनामा त कताबाट हुन्छ हौ मसँग।
हो। त्यही सम्झेको भए कसरी हुन्छ र कसरी फ्यामिलीलाई मैले हेर्न सक्छु सम्झेको भए किन अर्को बिहे गर्नुपर्ने थियो? ती 3वटा नानीहरू हुँदा हुँदा हो त्यही सम्झिनुपर्छ कि आफ्नो ऋण छ। मान्छेको ऋण भनेको नि व्यवहार जानेन भने नि 1 रुपियाँ के 1000ले कति हजार बनाइदिन्छ हो त थाहा होला नि।
अझै स्वीकार्दैन गल्ती। हामीले भने दिदी त अझै सिधा, दिदीलाई तपाईँलाई थाहा होला भेना, दिदी गएको, दिदी गएपछि कम्पनी चलेन, त्यसपछि दिदीले अर्को कम्पनी चेन्ज गर्नलाई 2.5 लाख जति पैसा मैले खोजिदिएँ कतारमा। त्यही भएर दिदीले थाहा होला, तपाईँले त्यतिखेर विदेशमा भए पनि 1 रुपियाँको सहयोग गर्नुभयो, त्यतिखेर तपाईँसँग पैसा सेभिङ भएको भए 3 लाख सेभिङ थियो भने होइन, त्यतिखेर नभए तपाईँले त बुढीलाई त छोडिदिएको रहेछ त्यतिकै। तपाईँ पनि त्यतिखेर विदेशमा आउनु थियो, बुढी बिचली हुँदाखेरि कति 6-7 महिना 7,500 रियल त मैले खोजेर दिएको त दिदीलाई। मलाई सम्झी सम्झी रिस उठ्छ है फेरि। त्यसरी तपाईँसँग त्यतिखेर ब्याङ्क ब्यालेन्स थियो भन्नु भएन तपाईँले, मलाई किन माग्नुभयो?
त्यतिखेर थिएन,
अनि कतिखेर चाहिँ थियो त अनि 3.5 लाख ब्याङ्क ब्यालेन्स?
त्यो मिसिन किने पछाडि
ए त्यसरी भने त खोइ अनि घरमा पठाउनु भयो त त्यसो भने?
त्यो मैले यता जग्गा किन्नलाई सोचेको थिएँ नि त, त्यही त बिचमा केस भएर भएन भनेको।
त्यसरी नै भएको भए गाउँघरतिर पनि थियो होला नि, अलिकति त मानवता होला नि। मलाई कसरीले बुढीले बचाएको थियो, मेरो नानीहरू ती 3जना छ, कसरी कुन तरिकाले मेरो नानीहरू, तपाईँलाई त सोल्टीले पनि भन्थ्यो, मलाई कति सोल्टीले फोन गर्छ, सोल्टी नि नानीहरू त बिजोग छ भाउ, तपाईँको भेनालाई सम्झाउनु, दिदीलाई सम्झाउनु, मेरो साथीहरू सुन्ने छ, अझै रेकर्ड पनि छ सुन्ने भने छ बिजोग हुँदैछ, म यहाँ तल बरु म कमलतिरै बरु घडेरी घर बनाएर बसोस्, साह्रै बिजोग हुँदैछ भन्दाखेरि त्यति साह्रो भन्दा पनि तपाईँले कानमा ठेडी थाप्ने सोल्टीहरूले हामीलाई अझै पनि भनिराखेको हुन्छ।
यसो गर्नु नि त,
नानीहरूको बिजोग सम्झिएर तपाईँ त्यहाँ त्यतिखेर पैसा थियो भने त्यतिखेर किन खर्च गर्नु भएन?
अब उहाँको बोल्ने शब्दै छैन कि, उहाँलाई लिएर जानु नि त उता घर, आज भाले काटेर दिनु होइन।
लानु पऱ्यो नि। भाले काट्नु के के काटिन्छ, भाले पोथी छ भाले
ल अब जाने होइन सालीको घर, आज भाले काटेर खुवाउँछ भेनालाई।
के गर्नु जानु अब, यही कल गरेर अब कति के छ होइन भन्नुहोस् न।
होइन।
अब यहीँ त त्यसो
अब यसो हो, अब तपाईँ पनि उयो नगर्नु, फोन गर्नु विश्वास लाग्दैन भने फोन गर्नु, हामी गरिदिनौँ तपाईँहरूलाई नै। हामीले तपाईँको पैसा तपाईँ थाहा पाएकै हो, हामी तपाईँसँग पैसा छैन न हामीसँग छ, तर आफ्नो लागेको त तिर्नु पऱ्यो नि त। दिदीले ऋण तिर्नु नसकेको कारणले हो, नत्र त्यति 3वटा नानी तपाईँहरूलाई कसैलाई कसैको बेइज्जत गर्नु पनि मन थिएन। तपाईँ राम्रो तरिकाले कन्ट्याक्ट आएको भए हामीले यस्तो मिडिया पनि लाउनु हुन्थ्यो। तपाईँले के अर्को बुढीले पटाएन भने नानीहरूको आँसु यति लाग्छ नि कसम, यति चित्त दुख्छ। आफ्नो दिदीको नानीहरू आफूले माया लाग्छ भने आफूले जन्माएको छोराछोरीहरूलाई यति बिचली बनाएको छ भने त म त यो टाउकोहरू त म त फुटाइदिनु जति मन लाग्छ।
लु कसरी सेटल गर्नुहुन्छ भन्नु त, त्यो पैसा कसरी के गर्ने?
हो त्यही हो, त्यो कसरी हो त्यो चाहिँ
व्यवहारको कुरा आयो, व्यवहारको बुझ्नुहोस्
व्यवहार त जसरी हुन्छ क्लियर गर्नु
अब पैसा भनेको मेरो कमाइ भनेको त्यति मात्रै छ, अब बिस्तारै हेर्दै जाउँ न।
एकछिन।
हो। त्यसरी बिस्तारी भनेको नै 5 वर्ष भएको हो। देखो
बिस्तारैको त बन्दै हुँदैन है।
अहिले अब कागज बनाउँछ पक्का पनि होइन, कागज
10,000ले त 3वटा नानीलाई पनि पुग्दैन, त्यो चाहिँ ऋण चाहिँ कहाँ देखाउँछ? 3वटा नानीको खर्च पो त त्यो त मन्थली चाहिँ चाहियो नि त 10,000 त 3वटालाई त्यो त खर्च मात्रै भयो, ऋणको लागि चाहिँ कति
होइन होइन, मन्थली 10,000 त्योबाट सक्दैन क्या उहाँले एउटा होइन।
सक्दिनँ भन्नुहुन्छ।
त्यो यसो गर्नु, त्यो कागज गर्नुपर्छ होइन।
3वटा नानी पाउने, अझ अर्को पाउने 3वटा
मन्थली यसो गर्नु है, मन्थली 10,000 चाहिँ गर्नु है। बिचरा उहाँको नि हेरौँ अब यस्तो गल्ती त गरिएर अब होइन।
होइन
यहाँ सुन्नु, मन्थली 1000 रुपियाँ छ नि होइन, भन्नुहोस् फेरि एकचोटि।
1000 होइन
ए 10,000 यहाँ भन्नुहोस् भिडियोमा,
त्यो चाहिँ तिर्नु सक्छु कि भन्ने,
कति महिनामा कति तिर्नु सक्नुहुन्छ अरे?
10,000 भन्दा माथि सक्दिनँ।
लो
कमाइ नै मेरो 20,000 हुन्छ भने
कागज बन्छ होइन यो
नानी त्यो 10,000 चाहिँ अति नै भयो कि 10,000 त तिनीहरूलाई खाजा खाजा मात्रै जान्छ। अब नानी पाउँदैछ त नि, ऋण काटेर हुन्छ नि, जसरी हिम्मत गरेपछि त
होइन। यसो गरौँ, तपाईँ उहाँ यहाँ सुन्नु, उहाँ सम्पर्कमा रहिरहेको छ होइन, तपाईँले चाहिँ सम्पर्कबाट चाहिँ अफ हुनुभयो भने, तपाईँ अफलाइन तपाईँ सम्पर्क बिन हुनुभयो भने फेरि पनि हामी भिडियो बनाएर तपाईँलाई भेटिहाल्छौँ। त्यति चाहिँ प्रहरी प्रशासनै लाग्छ होइन।
होइन, म अनलाइनै हुन्छु, तर त्यो बेलुका मात्रै हुन्छु, त्यो पनि कमाइ नै थिएन नि त।
तपाईँ अनलाइन हुनु होला, सम्पर्क बिन नहुनु होला।
कमाइ नै थिएन भने चाहिँ कसरी चाहिँ 3 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स गऱ्यो भन्नुहुन्छ?
त्यो त पहिला थियो नि, त्यतिखेर अब
खै त कुरा कुरामा म त
त्यो पैसा हुँदा चाहिँ मैले जग्गा किन्नु भनेर सल्लाह मागेको थिएँ
जग्गा त्यसरी भने ऋण चाहिँ किन तिर्नु भयो नि त? ऋण थियो नि त, ऋण
त्यतिखेर। होइन, जग्गा किनिसकेपछि चाहिँ बरु ऋणहरू छ भने तिर्नुपर्छ भन्ने कुरो।
सिप्पाले पो हुनु त। गाउँघरकोले भिडियो हेऱ्यो भने के भन्छ, पैसा ब्याङ्क ब्यालेन्स भई भई चाहिँ आफ्नो ब्याजी पैसा चाहिँ नदिएको रहेछ, हेपेको रहेछ भन्दैन कि?
अब
गाउँतिर फर्किन नजाने काका त गाउँ ऋण तिर्नु नसकेर गाउँ छोडेर गयो अरे। आफू पनि के त्यो गाउँै नफर्किने, छोराछोरी पनि नजाओस्, यताउता चाहिँ कसले कमाएको छ र, यता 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 के अर्को घर गोठाला बसोस् भनेर नानीहरू कसरी हुन्छ? त्यसरीले हुँदैन, किनभने दिदी बोल्नु सक्दैन भनेर यति यति हुँदै हुँदैन। यो नानीहरू हजार भन्दा बरु बाउ बिहा मुद्दा केस हालिदिउँ र पैसा पनि कति हुन्छ त्यो सबै दिने।
उसलाई उस बरु त्यही तरिकाले चल्छु। आखिरी म हिजो पनि एक्लै नै थिएँ होइन।
छ नि पुँजीपतिहरू।
गयो भने त फेरि 2-3 लाख त धरौटी चाहियो।
होस्, होइन राम्रो तरिकाले हुँदैन भने हुँदैन भने होस्। हामी पनि अब यता अब दिदीको कान्छी भए पनि अब माया लागेको थियो, नानी
के गर्ने भन्छ भने यस्तो भन्छ तपाईँको साथीहरू साह्रै कडा।
मैले भनेको नि त ल ठिक छ, मैले पनि उसलाई के पनि भनेको छुइनँ होइन, आफ्नै श्रीमानको
पेट हेरेर मात्रै नभए भुटलाइदिनु सम्झेको थिएँ साँच्ची हो। दुई जिउको साह्रै लास्ट स्टेजमा थिएर मात्रै, नत्र म साँच्ची हो बाँकी त नराम्रो थियो।
कान्छीले पनि बाँकी नराख्नु हुने।
तर म किन अब आफूले आफ्नो मान्छे सम्झेन, आफूले पनि किन त्यस्तो नसम्झिनु भन्नु।
अब सबै सङ्गुलको हो, अब दुईजनाले गरौँ आधी आधी भनेर भन्छ। अनि नानीहरू हेर्नु, त्यति भन्दाखेरि पनि विश्वास हुँदैन।
यस्तो राम्रो अनि बुढी पाउनु भने राम्रो त होइन।
अनि हेर्नु माथि होइन भने कानुन हिसाबमा कति के छ होइन, कानुनतिरै जाउँ।
त्यो पनि दोहोऱ्याएन। नानीहरूले खाएको त आफ्नै छोराछोरीले खायो भने त।
तपाईँको भनाइ
तपाईँलाई राम्रो तरिकाले ल 20 लाख होला लगभग, 10 लाख जति दिनु, म आधी दिन्छु, दुईजनाले गरौँ। अनि नानीहरूलाई खर्च दिने, तपाईँले मलाई एउटा केही दिनु
लेखा पऱ्यो भने नानीहरूलाई
म एकैचोटि कहाँ
पर्दैन भनेको
15,000 15,000 त चाहिन्छ नि नर्मल लिनु पनि।
दिनु सक्छु त?
मैले त्यही भन्छु होइन। अनि तपाईँ
एकैचोटि दिनु सक्दैन कि सक्दैन? तपाईँ एकैचोटि नै मागेको छैन उहाँहरूले।
कहिलेसम्म दिनुहुन्छ त?
यसो गर्नु नि त, महिनामा 15,000 सक्नुहुन्छ त? उहाँले 15,000 भन्दै हुनुहुन्छ।
सक्दिनँ नि, कहाँ मेरो 15-20 हजार त हुन्छ मेरो।
15,000 त नानीहरूलाई पनि पुग्दैन भन्दैछु त।
अनि
नानी मात्रै पाउनु ठुलो कुरा होइन नि त, बिहे गर्नु
यता पनि हेर्नु पर्यो फेरि उता
हेर्नु यहाँ
भन्ने ठुलो कुरा होइन नि त।
होइन
हेर्नु, मैले यो सबैलाई सोध्न सक्नुहुन्छ,
यहाँ को को दिएको हो त सबै?
यहीँ सब नाम छ। अझै यताको हिसाब गरेर यता पनि छ, यो अर्को त छैन रहेछ गरिबी संस्थाको त, तर मैले त्यो बाहेक पनि त्यति भनेको
होइन उहाँ यहाँ सुन्नु है, यहाँ यता आउनु
हिसाब हो खै
यो विश्वास लाग्दैन भने उयो गर्दा हुन्छ।
खै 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 एकछिन एकछिन, यो तिर्नुपर्ने कि लिनुपर्ने हौ?
होइन, यहाँ सुन्नु, तिर्ने मान्छेले होइन
एकछिन एकछिन एकछिन,
तिरेको आधी तिरेका
सिधै भन्छ, सक्ने क्षमताको मात्रै बोल्छ है।
सुन रहेछ 2 लाख हो।
तिर्ने मान्छेले सक्ने क्षमता मात्रै बोल्छ होइन।
को हो सुन भनेको चाहिँ?
उहाँले सही भनिदिनुहुन्छ, 10,000 दिनु सक्दिनँ भनेको छ, 10,000 गरिदिनु है ल।
सरू सरू एकछिन यहाँ हेर न, यहाँ नाम हेर न,
होइन, 10,000 हेर्नु
10 उहाँले सक्दिनँ अब दाउरा बोक्ने मान्छे
होइन।
यहाँ एकछिन
भन्छ।
यहाँ पढेर सुनाउनु न, पढेर
उहाँलाई सुनौँ न। यहाँ ऋणवालाको नाम सनु 2 लाख, अन्जना
सुन्नुहोस् न, यो उसको बुहारी।
यहाँ फोन गरेर नि हुन्छ नि।
यो त मैले विदेशमा दिएको, यो त विदेश जाँदा दिएको मैले बुढाबुढीलाई नै गराइदिएको
2 लाख, ओके। रमिला फुङनाम 1,50,000, सुभाष के हो सुबारा
1,50,000। यो पनि डबल लेख्यो।
सुभाष लेखेको
सुभाष
सुभाष
चलाउँछ।
सुभाष हो यो त, अघि भेनालाई भन्नु न,
1,80,000।
90को डब्ले जति भएको।
ओके। यहाँ सबिनको आमा, रबिनको आमा
रबिनीमा
70।
70,000, रबिनको छुना सोल्टिनी 50,000, धनुषा हो के लेख्नुभएको फिस्टे कान्छा 50,000, लिम्बुनी दिदी 40,000, अरू
कान्छा
अरू नेपाल
गर्ने पत्ता
नेपा दाई 20,000, दिपक दाई एकछिन न, दिपक दाई 80,000,
यो 10को 20 दिएको सबै डबल। अमिता
अमिता 20,000,
अरू माइला लेखेको
थरीमाइला फुङनाम 55,000, राजकुमारी माइजू फुङनाम 90,000, सन्त दाई फुङनाम 50,000, सुशीलाको दिदी फुङनाम 90,000, एक जारीमा
एक राजा
एक राजीमा माइजू फुङनाम 90,000, टुङमा
ल
तनुमा
ए तनुमा नाना 45,000, अनि विमला 10,000, सरिता 6,000, दिलीप दाई 5,000, अबिसाको बाबा कि अमिसा हो, अबिसाको बाबा
अफिस
1 लाख।
1 लाख। यता पनि छ, यता पनि रहेछ अझै।
संस्थाको दाजै बाँकी नै
ए यो के हो यो अन्जना छ त यहाँ फेरि सहकारी, ए सहकारीको हो।
संस्थाको रहेछ, संस्थाको
यहाँ अन्जना कति हो? 28,000, शर्मिला 3,000, निता 45,000, सुकमाया 16,000, तनु
तनु लेखेको
10,000, सेस्टेमा स्वस्तिमा ए स्वस्तिमा 15,000, सनु अनि सनु यता पनि थियो त अघि।
यो संस्थाको हो यो।
संस्थादेखि निकालेको हो यो, उनीहरू यो त बिमार हुँदाखेरिको हो निकालेको।
ए यो यता यो छुट्टै संस्थाको। ए सनु 17,000, पवित्र 25,000, समिरा 36,000।
यी ल सबै टिपेर राखेको छ, हेर्नु हिसाब गर्नु।
सकिएको रहेछ, सकिएको रहेछ।
होइन,
अहिले यहाँ क्यालकुलेटर हिसाब गर्नु कति हुन्छ त?
विश्वास नहुने
डेटहरू सहित छ। अब उसलाई विश्वास लागेन यति।
अब के गर्ने त? अब
अब होस्,
यहाँ पेपर छ यति, यहाँ बोकेको यहीँ छ।
मैले पठाएको बिलहरू पैसाहरू छ, मैले
ऋण त बोक्नै भएको रहेछ,
सबै डब्लेको कि सबै डबल, सबैको सिङ्गल त कसैको
होइन।
के गर्नु अब?
छैन।
अब यस्तो हो खासमा चाहिँ अब
जिन्दगी
यो ऋणहरूमा बिस्तारै तिर्छु भनेको थिएँ होइन।
यस्तै रहेछ जिन्दगी,
अब ऋण मैले यति भन्दैछु, अब उसले कान्छी लिएर अब लियो गरे खाओस्, तर यो हिसाब दियोस् र नानीहरू हेरोस्, त्यति मात्रै म चाहन्छु क्या।
कहिले आँसु, कहिले दुःख, कहिले पीडा।
थाहा छ नि
अब यतिलाई उसलाई अब विश्वास लाग्दैन भने घर घरमा गएर सोद्धा हुन्छ, अनि कानुनी हिसाबले जाने। अहिलेसम्म मैले तपाईँकोलाई एउटा केही पनि मागेको पनि छुइनँ र माग्दिनँ नि। तर मैले अब जुन कानुनमा जानु पर्यो, म अब यहाँ हात दिनु भन्दाखेरि हुन्न भने ल म त्यहाँ चाहिँ के हुन्छ होइन।
नचिनेर एउटै गाउँको नचिनेको यता
मैले मात्रै जहिले पीडा भोग्नु भन्ने छ, ऊ चाहिँ अब अर्को बिहे गरेर बस्नु, मैले ऋण व्यवहार सबै मेरो टाउकोमा, म पागल नै हुन्थेँ। फोन यतादेखि एक समिरा, अर्कोदेखि ड्युटीदेखि आयो, अनलाइनदेखि फोन पैसावालाहरूले कल गरेको गरेकै छ। तपाईँले काटेको छैन, तपाईँलाई माग्दैन, मैले बारम्बार भनिराखेको थिएँ।
के गरौँ?
त्यही हो मेरो त अब कमाइ भएको
चार्ज सक्यो?
तपाईँ यति कानुनमै जानुहुन्छ भने अब तपाईँलाई विश्वास लाग्दैन।
पैसा कताबाट आउँछ।
यो मैले होइन, मैले त यति भनेको छु, नानीहरूलाई मैले दिएँ होला, मेरो खुसीले दिएँ अहिलेसम्म। तपाईँले के दिनुभयो अहिलेसम्म मलाई थाहा छैन, तर दिएँ, तर मलाई त्यो हिसाब छैन। त्यो मात्र यो चाहिँ होस् आदि तपाईँले त्यो पनि पुरा माग्थे, तपाईँको त्यस्तो अहिले फेरि हुनेवाला हुने भएछ, अनि माया दया लागेर अब बरु यो हात तिर्नु भन्दाखेरि पनि तपाईँ मान्नुहुन्न भने होस्, मैले नराम्रो भनेको छुइनँ पनि, त्यस्तो भन्ने ऊ पनि नआओस् भन्नु पऱ्यो भने चाहिँ हामी पनि।
यो।